गेभिनाजीको चाहिँ आमा र भाइको, अब इङ्ग्लिसमा डेथ नै भन्छ, डेथ भन्दा नराम्रो सुनिला होइन, आमा र भाइले शरीर छोड्नुमा गेभिनाको कर्म कहाँबाट आयो त्यसमा?
ए, ओके।
म आमाको कर्म आमाले भोग्नुभयो होला, भाइको कर्म भाइले भोगिराख्नुभएको छ। तपाईँ आफ्नो स्वयं आफ्नो कर्म बोकेर हिँड्ने हो नि त। गेभिनाजीले आफ्नो कर्म गरिराख्नुभएको छ नि त, काम गेभिनाजीले गर्नुभएको छ कि यसमा तपाईँको दाइ भाइ दिदीबहिनीको किन काउन्ट हुन्छ र यसमा?
ए, काउन्ट हुँदैन।
कोही पनि कसैलाई काउन्ट हुँदैन नि। तपाईँको स्वयं तपाईँ एक्लै आउनु भएको हो नि त। यो तपाईँ यो संसारमा, हामी यो संसारमा आएको चाहिँ पूर्वजन्मको कति कुराहरू मिटाउन आएको छौँ कि यसपछि हामीले अर्को जन्म लियो भने पनि त्यो मिटाउनको यहाँबाट इन्कम्प्लिट भएको चिज अर्को जन्ममा फेरि त्यहीँबाट सुरुवात हो कि। गेभिनाजीको कसरी आमा र भाइमा कनेक्टेड भयो कि? गेभिनाजीको भाइ र आमा हो, तर गेभिनाजी उहाँको भाइ र आमा तिनवटा इन्डिभिजुअल व्यक्ति हो कि। भाइको सायद आफ्नो कर्म थियो, आमाको आफ्नो कर्म हो,